रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएर सहकारी ठगीको मात्रै मुद्दा कायम राख्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय रूपन्देही जिल्ला अदालतले अस्वीकार गर्यो भन्दै आज समाचारहरू भाइरल बनिरहेको छ। समाचारको हेडलाइन मात्रै पढेर मानिसहरूले अनेक किसिमको धारणाहरू बनाइरहेका छन्, तर वास्तविकता भने अर्कै छ। यो केस रवि लामिछानेको मात्रै नभएर देशैभरको सहकारी पीडित प्रत्यक्ष जोडिएको घटना भएकोले गर्दा आज आएका यस्ता समाचारहरूको वास्तविकता के हो भन्ने बारे सबैले बुझ्न आवश्यक छ। त्यसैले आजको यो भिडियोभित्र यही सत्यलाई बुझ्ने हामी कोसिस गर्नेछौँ। खासमा रूपन्देही जिल्ला अदालतले यो आदेश आज नभएर 9 दिन अगाडि नै अर्थात् माघ 6 गते नै गरेको हो। 9 दिन अघिको आदेशलाई लिएर आज गलत अर्थ लाग्ने गरी समाचार प्रकाशन हुन थालेपछि अदालतले अहिले यो विषयमा स्पष्ट गरेको छ। खासमा रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको दुईवटा मुद्दा अर्थात् सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदै सहकारी ठगीको मुद्दा मात्रै रहने गरी मुद्दा संशोधन गर्न सरकारी वकिलको कार्यालयले अनुमति मागेपछि महान्यायाधिवक्ताको सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा अलरेडी रिट परिसकेकोले गर्दा सो रिट विरुद्ध सर्वोच्चले सुनवाई नगरेसम्म यो विषयलाई यसै यथावत राख्नु र सर्वोच्चको आदेशपछि मात्रै पेश गर्नु भनेर माघ 6 गते रूपन्देही जिल्ला अदालतले आदेश गरेको थियो। अर्थात् रविको दुईवटा मुद्दा फिर्ता हुने वा नहुने भन्ने बारे रूपन्देही जिल्ला अदालतले कुनै पनि निर्णय नै गरेको छैन। तर आज 9 दिन पछाडि सोही कुरालाई लिएर रविको मुद्दा फिर्ता लिन रूपन्देही जिल्ला अदालतले अस्वीकार गर्यो भन्ने हेडलाइन सहितको समाचारहरू बाहिर आउन थालेपछि नागरिकहरूमाझ अन्यलता छाएको हो। त्यसैले यसको सत्यता चाहिँ दुईवटा मुद्दा फिर्ता वा भनौँ संशोधन गर्न मिल्ने गरी महान्यायाधिवक्ता कार्यालयले जुन निर्णय गरेको छ सो निर्णय नै उल्टाउनु पर्ने भन्दै सर्वोच्चमा रिट परेकोले गर्दा पहिले त्यो रिटको छिनोफानो सर्वोच्चले गरोस् अनि मात्रै जिल्ला अदालतमा मुद्दा फिर्ता हुने वा नहुने भन्ने बारे आदेश गर्ने भनेको मात्रै हो, न कि फिर्ता लिन अस्वीकार गरेको हो। अब हेरौँ खासमा महान्यायाधिवक्ताले गरेको सो निर्णय के हो त भन्ने बारे। हुन त योभन्दा अगाडि नै हामीले यस विषयमा दुईवटा भिडियो बनाइसकेका छौँ, जसमा यो सबै कुरालाई हामीले गहिराइमा गएर छलफल गरिसकेका छौँ। तपाईँले खोज समाचारको युट्युब र फेसबुक गएर सो दुईवटा भिडियो हेर्न सक्नुहुन्छ। खैर आज थोरै यो विषयलाई हेरिहालौँ। खासमा महान्यायाधिवक्ता कार्यालयले पहिले रवि लामिछानेको मात्र यो दुईवटा मुद्दा फिर्ता लिने भनेर निर्णय गरेको थियो। त्यसपछि चौतर्फी आलोचना हुन थालेपछि रवि लगायत बाँकी जति पनि देशैभरका सहकारी प्रकरणमा जोडिएका आरोपितहरूको चाहिँ यो दुईवटा यानि कि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिएर सहकारी ठगीको मात्रै मुद्दा राख्न सक्ने भनेर सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। त्यसपछि सरकारी वकिल कार्यालयहरूले त्यो अनुमति पाइसकेपछि चाहिँ सम्बन्धित जिल्ला अदालतमा त्यो जुन जुन जिल्लामा छ त्यो अदालतहरूमा चाहिँ यो यो व्यक्तिको यो दुईवटा मुद्दा फिर्ता लिने भनेर अदालतसँग अनुमति माग्नुपर्ने हुन्छ भने अदालतले अनुमति दियो भने मात्रै त्यो मुद्दा फिर्ता हुन्छ। खासमा यो प्रकरण यस्तो थियो र यो मुद्दा अब यो जुन महान्यायाधिवक्ता कार्यालयले गरेको कुरा चाहिँ सही हो कि होइन भन्ने कुरा त्यो समयमा नै प्रश्न उठेको थियो भने आज पनि प्रश्न जस्ताको त्यस्तै छ। र यसमा हामीले त्यतिखेर पनि एकदमै डिटेलमा गएर व्याख्या गरेका थियौँ। यहाँ सर्टकटमा भन्नुपर्दाखेरि दुईवटा पाटो छ। यदि तपाईँ सहकारी पीडितको नजरबाट हेर्दै हुनुहुन्छ वा सहकारी पीडित हो भने सरकारले गरेको यो निर्णय चाहिँ सहकारी पीडितको लागि चाहिँ राम्रो यानि कि राहतको विषय छ। तर यदि तपाईँ कानुन सम्बद्ध हेर्नुहुन्छ या राजनीतिक आँखाले हेर्नुहुन्छ भने यो चाहिँ नराम्रो देखिन्छ। किनभने सहकारी पीडितको तर्फबाट राम्रो कसरी हुने रहेछ भन्दाखेरि जस्तो अहिले रवि, छवि, जीबी जति पनि सहकारी प्रकरणमा जोडिएका व्यक्तिहरूले ल ठिक छ हामीले यति रकम अपचन गरेकै हौँ, यो पैसा हामी तिर्न चाहन्छौँ, अहिले नै तिर्न चाहन्छौँ भन्यो भने पनि उनीहरूले तुरुन्तै त्यो बचत तिर्न नपाउने अवस्था छ। किनकि नेपालको कानुनले चाहिँ कुनै पनि व्यक्तिलाई यदि सहकारी ठगीको मात्रै मुद्दा छ भने उसले जति पैसा उसको भागमा परेको छ त्यो पैसा चाहिँ पीडितहरूलाई फिर्ता गरेर मिलापत्र गरेर केसलाई त्यहीँ डिसमिस गर्न सक्ने अवस्था छ। तर यदि त्यो व्यक्तिमा चाहिँ सहकारी ठगीसँगै चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको मुद्दा जोडिएको छ भने त्यसको चाहिँ जिल्ला अदालतबाट अन्तिम फैसला हुनुपर्ने र सो फैसला पनि उच्च हुँदै सर्वोच्चबाट परीक्षण हुनुपर्ने भएकोले गर्दा पीडितहरूले आफ्नो पैसा फिर्ता लाउन चाहिँ पाउनको लागि चाहिँ वर्षौँ लाग्न सक्छ। किनभने सङ्गठित अपराध भनेको चाहिँ त्यहाँ जतिजनाको नाम छ सबैलाई पक्राउ गर्नु पर्यो, सबैको प्रमाण सङ्कलन गर्नु पर्यो, कसले कति ठगेको रहेछ त्यो जिल्ला अदालतले अन्तिम फैसला गर्नु पर्यो, प्रमाण चाहियो होइन, र यसको भागमा यति यति परेको भनेपछि बल्ल पीडितहरूले आफ्नो पैसा फिर्ता पाउने हो। त्यसो अब किनकि अहिले ठगी भनेर मुद्दा चलाएको व्यक्ति भोलि निर्दोष भएर बाहिर निस्कन पनि सक्छ। त्यस कारणले गर्दा यो निकै लामो प्रोसेस हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता पाउनको लागि 5 देखि 10 वर्षसम्म कुर्न पर्ने अवस्था भएर सहकारी पीडितको लागि चाहिँ यो निर्णय जे होस् अब उनीहरूले उन्मुक्ति पाए, बाँकी दुईवटा मुद्दाबाट उन्मुक्ति पाए पनि हाम्रो पैसा छिटो फिर्ता पाउँछ भन्ने हिसाबले चाहिँ सही हो। तर यदि कानुन सम्बद्ध हेर्ने हो भने चाहिँ यो चाहिँ एकदमै सर्टकट तरिकाले लिएको भनेर चाहिँ विभिन्न किसिमको आलोचना भइरहेको छ र महान्यायाधिवक्ता कार्यालयमाथि पनि कैयौँ प्रश्नहरू उठाइएको छ। र यो महान्यायाधिवक्ताले गरेको कुरा चाहिँ सही हो कि होइन त? महान्यायाधिवक्ता जुन निर्णय गर्यो दुईवटा मुद्दा सबैको फिर्ता लिन अथवा संशोधन गर्न पाउने भनेर जो निर्णय आएको छ यो कुरा चाहिँ कानुन सम्बद्ध थियो कि थिएन भनेर जाँच्नको लागि नै सर्वोच्चमा रिट परेको छ। अब सर्वोच्च अदालतले यसको विषयमा अहिले रिटहरू चलिरहेको छ, यसको विषयमा बहस हुनेछ र सर्वोच्च अदालतले यो कुरा के गर्छ, त्यो महान्यायाधिवक्ता कार्यालयको निर्णय यदि उल्टायो भने यो गलत रहेछ भनेर बुझ्नुपर्ने हुन्छ र उल्टाएन ठिकै छ भने पनि यो सही रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। खासमा भएको यही हो। र अहिले जुन किसिमले हामी सबैजनाले चाहिँ सर्वोच्चले के गर्छ भनेर हेरिरहेका छौँ, जिल्ला अदालत रूपन्देही जिल्ला अदालतले पनि भनेको त्यही हो। सर्वोच्चले के गर्छ, यदि महान्यायाधिवक्ता कार्यालयकोले चाहिँ गरेको निर्णय सर्वोच्चले ठिक छ भन्यो भने त्यसपछि बल्ल रिट चाहिँ के अरे यो मुद्दा संशोधन गर्ने निर्णय चाहिँ अथवा प्रतिवेदन चाहिँ हाम्रो अदालतमा पनि पेश गर्नु भनेर भनेको मात्रै हो है। त्यो भएर हेडलाइन मात्रै नपढ्नु होला, समाचारको भित्र अहिले मैले भनेको कुरै छ, तर हाम्रो बानी हेडलाइन पढेर चाहिँ विभिन्न किसिमको कुरा गर्नेछ। त्यही भएर मैले आज यो वास्तविकता भनेको, किनभने मैले अघि पनि भने यो रवि लामिछाने मात्रै जोडिएको, छविलाल जोशी जीवी राई मात्रै जोडिएको केस भन्दा पनि देशैभरको सहकारी पीडितहरू जोडिएको केस हो। त्यस कारणले सहकारी पीडितहरूले आफ्नो पैसा कहिले फिर्ता हुन्छ भनेर एकदमै कुरिरहेको अवस्थामा जे पाए त्यो न्युजहरू भाइरल हुँदा उहाँहरूलाई झनै ठुलो ठेस पुग्न सक्छ र जसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता पाउनुपर्छ र जसले ठगेको छ उनीहरूले सजाय पाउनुपर्छ। बस कुरो यति हो।